नमस्ते। संसारभरि सरेर रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म बलबहादुर राई हार्दिक स्वागत तथा स्वास्थ्य लाभको कामना टक्राउन चाहन्छु। र आज मैले एउटा यस्तो विषय लिएर आएको छु कि डिएक्सन कम्पनीबाट अथवा म डिएक्सन कम्पनीमा आबद्ध हुनुभन्दा पहिलाको कुरोहरू, केही पुरानो कुरोहरू र नयाँ कुरो पनि मैले यहाँहरूमा पसिन गइरहेको छु कि हामी कुनै पनि दिनमा अथवा हामीले जस्तै आमाको पेटबाट गर्भधारण भइसकेपछि को एउटा सङ्घर्ष हुन्छ, त्यो हामीले चटक्कै बिर्सेको हुन्छौँ। त्यो आज मैले पनि बिर्सेको थिएँ, तर आज मलाई यो डिएक्सनको यी प्रोडक्ट्सहरू सेवन गर्न थालेपछि कि मैले मनन गर्न थालेको कुरोहरू हो। त्यसो हुनाले मैले मात्रै थाहा पाएर हुँदैन भन्ने चाहिँ म फेरि यो कुरो जानकारी भएपछि मैले सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई एउटा चेतनामूलक, सबैले जान्नै पर्छ, सबैले बुझ्नै पर्छ र सबै स्वस्थ हुनुपर्छ है भन्ने कुरो पनि एउटा विषय हो। र विशेष गरी के छ त भन्दाखेरि हामी एक अर्कामा भलाकुसारी होइन, खुट्टा तानातान, माथि चढ्दै गरेकोलाई तल तान्ने, भएन हातै काटिदिने, खुट्टाबाट तान्ने, त्यो अनुसारको हाम्रो प्रवृत्तिहरू भइरहेछ। त्यसो हुनाले मैले आजको विषयमा चाहिँ सङ्घर्ष भन्ने के हो भन्ने कुरो एउटा विषय पनि छ। र विशेष गरी चाहिँ सफलताको मेन कारक तत्त्व भनेको नै सङ्गत हो। सङ्गत कस्तो चाहिन्छ हामीलाई, हामी कस्तो सङ्गत गरे बापतमा अगाडि बढ्न सकिन्छ भन्ने विषय छ। त्यसैले आउने सुरु गरौँ। मानिसको स्वास्थ्य समस्याको उत्तम विकल्प र समाधान गर्न सक्ने जडीबुटीको राजा मानिएको डिएक्सन कम्पनीको प्रोडक्ट सम्बन्धी डिएक्सन हर्बल च्यानलसँग फेरि पनि यहाँलाई स्वागत छ। र आजको विषयमा के छ त भन्दाखेरि 2015 भन्दा अगाडि मेरो सङ्गतहरू, जस्तै मेरो जीवनकालहरू, मेरो सङ्घर्षमयहरू कस्तो थियो भन्दाखेरि 0 पोइन्ट। जहाँ न साथीले कुनै कार्यमा अगाडि बढौँ, कुनै काम राम्रो हुन्छ, यो काम गरौँ, यो खाउँ, यो लाउँ, यो खाए बापतमा जीवनलाई हानिकारक छ, स्वास्थ्यलाई हानिकारक छ, त्यो कसैले जानकारी दिनु मलाई साथीहरू थिएन, सङ्गत थिएन। र कुनै किसिमको एउटा मान्यता प्राप्त हुने खालको, इज्जतदार कसैले गरी स्याबास भन्ने खालको काम पनि गर्न पाइएको पनि थिएन, किनकि त्यो सबै सङ्गतले गर्नु हो। र त्यो बितेको असफलको कुरा धेरै गर्नुभन्दा अब सफलताको बारेमा अगाडि बढ्न गएँ म। त्यसपछि 2015 पछिको एक त म असफलता स्वास्थ्यको लागि थिएँ। आज यो तपाईँहरूलाई यो चाहिँ सूचना दिन, सन्देश दिनको लागि नै मैले पाएको डिएक्सन कम्पनी हो। यहाँ छ यो डिएक्सन कम्पनीको प्रोडक्टहरू छ। त्यसो हुनाले नै आज मैले फेरि यसरी नै सन्देश दिइरहेको छु भने अनि 2015 पछिको सफलता सङ्गतहरूको बारेमै मैले आज यो कुरोहरू जानकारी दिन गइरहेको छु भने 2015मा म मेम्बर भएँ। त्यसपछि बिस्तारै बिस्तारै गर्दै जाने क्रममा यो प्रोडक्टहरू सेवन गर्दै जाने क्रममा मैले यसको पिबीहरू जोड्दै जाने क्रममा पहिले स्टार डायमन्ड पनि भएको थिएँ। अनि अलिअलि अब केही होला कि मैले पनि गर्न सक्छु कि भन्ने खालको पनि भयो। र त्यसपछि फेरि गर्दै जाने क्रममा रुबी भएँ, त्यसपछि स्टार डायमन्ड पनि भएँ। आज म संसारभरिको डिएक्सन कम्पनीको चाहिँ एउटा बिजनेस पार्टनर भन्ने सम्म भएको छु र अझै अगाडि जाने क्रममा छु। र अब त्यसै क्रममा चाहिँ जब अगाडिको साथी 2015 भन्दा अगाडि कुनै सफलता थिएन, कुनै कार्य थिएन, कुनै गन्तव्य थिएन, त्यतिखेरको साथीहरू एकदमै राम्रै थियो। न स्याबासी थियो, न कुनै नामै थियो, न कामै थियो, होइन। तर 2015 पछि मैले क्रमैसँगले यो फुली पनि चढाउँदै गएँ, आफू पनि स्वास्थ्य हुँदै गएँ। यसरी तपाईँहरूलाई यसरी चाहिँ सन्देश दिन पनि थाल्ने, एउटा बोल्ने ढङ्ग रङ्ग नभएको मान्छेले यसरी बोल्न थाल्ने भएपछि चाहिँ ओहो, छोटो भए पनि खुट्टा तान्ने मान्छे धेरै पाउँदो रहेछ। त्यसै प्रसङ्गमा अब खुट्टा त तान्ने भइहाल्यो, जसले तान्न केही गर्न सक्दैन उसले तान्ने हो, गर्न सक्नेले त सल्लाह दिन्छ, नसक्नेले खुट्टा तान्ने हो है। त्यसो हुनाले यहाँ हेर्नुहोस्, यो एउटा फोहोर नाली नाला होइन, यो नाला देखिरहनु भएको छ। यो नालामा एकदमै दुर्गन्ध छ। त्यो दुर्गन्ध भएपछि अब तपाईँ कि त्यसलाई सफा गर्न तपाईँको क्षमता हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो, होइन। हेर्दैखेरि कस्तो घिनलाग्दो छ, होइन। त्यसलाई सफा गर्ने हिम्मत हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो। यदि क्षमता छैन भने तपाईँ त्यो नालादेखि टाढा रहनु पऱ्यो, किनकि त्यो नाला गनाउनु उसको गल्ती होइन, त्यो नाला गनाउनु उसको गल्ती होइन, त्यो नाला गनाइरहेको नालामा बारम्बार हामी जाने चाहिँ हाम्रो गल्ती हो क्या। त्यस हुनाले अब हेर्नुहोस्, अहिलेको युगमा हामीले यसरी व्यवसाय गर्दै जाने क्रममा हामी एक त अरूलाई पनि सुधार्ने कोसिसमा आफू पनि बदलिनु परिहाल्यो, होइन। कुनै दिनको मेरो ड्रेस एकदमै खातेको पारा ड्रेस थियो भने आज आफैलाई रहर लाग्दो ड्रेस लगाइएको छ। यो ड्रेस लगाएर त्यस्तो नालीमा त जाने कुरा होइन नि, होइन। त्यहाँ त हरेकको झिँगाहरू हुन्छ। एउटा भनाइ पनि छ नि, झिँगाको सङ्गत गरे फोहोरमा गइन्छ, माउरीको सङ्गत गरे फुलबारीमा गइन्छ भन्ने एउटा कहानी छ। त्यस्तै त्यहाँ त अब राम्रो झिँगा त हुँदैन, फटेङ्ग्राहरू हुँदैन। त्यसले हरेकको दिशा जस्तै अब फोहोर मैला टाँसेर आयो भने चाहिँ यस्तो कपडामा चाहिँ ठ्याक ठ्याक लाग्छ, होइन। त्यो नलाग्नको लागि चाहिँ, फोहोर नलाग्नलाई हामी त्यहाँबाट टाढा हुनु पऱ्यो। त्यही हो कि आजको यो मेरो विषय पनि सङ्गत गुणाको फल। 2015 भन्दा अगाडिको सङ्गतले यसरी बन्न दिँदैन थियो, हाँस्ने गर्थ्यो। तर आज 2015 भन्दा पछिको आजसम्मको सङ्गतले यत्तिको मात्र होइन, अझ राम्रो बन्नुपर्छ है, स्मार्ट बन्नुपर्छ है, अझ फुली थप्दै जानुपर्छ है। 25-30 वर्ष सरकारी जागिर खाने आर्मी पुलिसभन्दा एकदम स्मार्ट ह्यान्डसम बन्नुपर्छ है भन्ने खालको सल्लाह दिने खालको लिडरहरू भेटिन्छ हाम्रो डिएसएन कम्पनीमा। ल लिडरले त त्यसरी भन्ने सिकाए, उहाँहरूले सिकाए बापतमा हामीले गर्नु पनि हो। तर तपाईँ यो प्रोडक्ट खाने त तपाईँलाई यसरी बोल्न सिकाउँछ, लगाउन सिकाउँछ, हिँड्न सिकाउँछ, हरेक सिकाउने नै वास्तविकमा यो हो। हाम्रो लिडर सरहरूलाई पनि यसरी सिकाएको। यदि यो सेवन गर्न डराउँछ जो, त्यो मान्छे यसरी बोल्न पनि सक्दैन। त्यसैले खाना बदले बदलिन्छ जीवन पनि भनेको छन्। यही खानाहरू बदलिनु पर्यो। बिहान बेलुका दाँत त कसै माझ्दैन हौ, सबैले माझ्नुपर्छ। त्यतिको दाँत चाहिँ सेतो भएको होइन, तर यो सेतो दाँत मात्र भएको छैन, हाम्रो जीवन पनि सेतो भइसकेको छ यो टुथपेस्टले दाँत माझेर है। र यो साबुनले नुहाएर शरीर सेतो हुने होइन, तर शरीर मुलायम हुन्छ, नरम हुन्छ र एलर्जीहरू हुनुबाट बच्छ, छालाको रोगबाट बच्छ।
र यो तेल गानुजी मसाज ओइल भनिन्छ। यसले सम्पूर्ण शरीरमा लगाउनु मिल्छ, बालबच्चालाई पनि एकदमै उत्तम हुन्छ। र यो तीन आइटम त हामी सबैलाई चाहिन्छ दैनिकी। यति नै गरे बापतमा आज म पनि विश्वले चिन्ने एउटा डिएसएन कम्पनीको स्टार डायमन्ड भन्ने पक्षमा पुगेको छु। तर 2015 भन्दा अगाडिको सङ्गत नै पछ्याएर हिँडेको भए आजसम्म यसरी भन्न पनि सक्दिनँ थिएँ र यो स्थानमा हुँदिनँ थिएँ। त्योभन्दा पछिको सङ्गत बदलिनु र फोहोर मैलामा हुने झिङ्गालाई पछ्याउनु छोडेर मौरीको सङ्गत गर्नाले चाहिँ यो स्थानमा आइपुगेको हो। त्यसो हुनाले यहाँहरूलाई पनि यसै बाटोमा आउनुहोस् भन्न चाहन्छु। र यहाँहरूले पक्कै पनि यो डिएसएन हाम्रो च्यानल भन्ने भिडियोलाई हेर्दै हुनुहुन्छ भने ठिकै छ, लाइक कमेन्ट सेयर गरिदिनु होला। के कसो चाहिँ मेरो कमी कमजोरी त्रुटिहरू त हुन्छ नै होइन, त्यसमा कमेन्टमा लेखिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने, यो च्यानलबाट नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर घन्टीलाई दबाउनु नबिर्सिनु होला भन्न चाहन्छु। र फेरि पनि मैले बनाएको भिडियोहरू आफै तपाईँले आफ्नो मोबाइलमा आउनेछ र तपाईँले सहजै हेर्न सक्नुहुनेछ र जाने नजाने कुनै कुराहरू पनि सिक्न सक्नुहुनेछ। मैले मात्र बोल्ने शब्दहरू म सुनाउँदिनँ तपाईँहरूलाई, मैले हरेक लिडरहरूबाट कुरोहरू, उहाँहरूको जानकारीहरू, उहाँहरूको अनुभवहरू पनि तपाईँहरूलाई सजिलैसँग सेयर गर्न सक्नेछु र तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ। र आजलाई यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। गुड मर्निङ डिएसएन, जय डिएसएन।